गरिदिन्छ, सुरु भयो कि आउँछ। नमस्कार अनि हृदय हार्दिक स्वागत छ मित्र तपाईँलाई यो कार्यक्रम शनिबार लोक आवाजमा र कार्यक्रम लोक आवाजमा विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरू हुन्छन्। तदनुरूप आज पनि तपाईँसँग सामुदायिक रेडियो जागरण 93.6 मेगाहर्जको विद्युतीय तरङ्गसँगै उपस्थित भइसकेको छु। प्रस्तुता म सपन अनि यान्त्रिक कक्षमा सन्जु।
हजुर नमस्ते।
अनि तपाईँलाई पनि आराम छ भनेर चाहन्छु म। यहाँनिर तपाईँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, मैले अपेक्षाकृत हिसाबले तपाईँ यहाँनिर तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्छ। यद्यपि तपाईँसँग सँगै रहँदाको पलमा विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरू हुन्छन् कार्यक्रममा, तर कार्यक्रममा विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरू हुँदाहुँदै तिनै लोक तथा दोहोरी गीतका भाकाहरूमा रम्न रमाउन सिकाउने तिनै कलाकारहरूसँगको भलाकुसारी कार्यक्रम लोक आवाजको शनिबारे श्रृङ्खलामा हुनुहुन्छ। तदनुरूप आज पनि म तपाईँसँग सँगै रहँदाको पलमा तिनै लोक तथा दोहोरी गीतका भाकाहरूमा रम्न रमाउन सिकाउने कलाकारसँग भलाकुसारी गर्ने प्रयत्नमा आज आँटिरहेको छु। आज हुनुहुन्छ लोक तथा दोहोरी गायक आयुष परियारजी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर धेरै धेरै धन्यवाद छ, सबैलाई नमस्कार छ। जसले जागरण रेडियो सुनेर बस्नुभएको छ अनि अनलाइन मार्फत सुन्नुहुने, प्रत्यक्ष सुन्नुहुने सबैलाई मेरो हार्दिक हार्दिक न्यानो अभिवादन छ। साथै कुशल कार्यक्रम सञ्चालक हजुरलाई अनि जागरण रेडियो परिवार एवं हाम्रो टेक्निसियन आदरणीय मित्र यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार छ सबैजनालाई।
कसरी बितिरहेको छ पछिल्ला दिनहरू?
पछिल्लो समय राजधानीतिरै गीत सङ्गीतहरू बनाउने म्युजिक कम्पनी मार्फत होइन, अब आफ्नै एउटा युट्युब च्यानललाई पनि अलिक अगाडि बढाउँदैछु, बढाइरहेको छु। गीत सङ्गीतकै माहौलमै छु भनौँ।
यो गीत सङ्गीत पछिल्लो समय निकै उर्लिएर आएको छ।
हजुर,
गीत सङ्गीतलाई उराल्नु भएको छ कि तपाईँले गीत सङ्गीतमा उर्लिनु भएको छ, के हो?
म गीत सङ्गीतलाई त्यस्तो ओह्राल्ने भनेर चाहिँ धेरै एकैचोटि चाहिँ उम्लिएर आएको पनि छैन र सेलाएर गएको पनि छैन। बिस्तारै म आफ्नै रफ्तारमा हिँडिरहेको छु र जो अलिकति भनौँ न अलिकति एकै छोटो समयमा नै अलिकति हिट हुने तरिकाले आउनुभन्दा बिस्तारै सङ्घर्ष गर्दै गीत सङ्गीत के हो बुझ्दै होइन, हाम्रो परम्परा हाम्रो संस्कृति अनुसार भिज्दै अनि हाम्रो दर्शक श्रोतालाई कस्तो खालको गीत सङ्गीतहरू मनपर्छ ती विषयमा यसो सोच्दै सोच्दै गीत सङ्गीतहरू बनाउँदै अगाडि बढ्यो भने अवश्य पनि सबैको दीर्घकालीन माया पाइन्छ जस्तो लाग्छ मलाई।
कति भयो तपाईँ गीत सङ्गीतमा लाग्नुभएको?
लगभग लगभग 8 वर्ष, 8-9 वर्ष जति भयो खासमा गीत सङ्गीतको क्षेत्रमा लागि परेको। काम गर्दैछु गीत सङ्गीतमै, अझै पनि एउटा विद्यार्थी नै छु। बाँचुन्जेलसम्म एउटा विद्यार्थीकै रूपमा सङ्घर्ष गरिरहनेछु। सिक्नुपर्ने धेरै नै छ।
त्यो कतिपय अवस्थामा ठ्याक्कै तपाईँले भन्नुभयो, यो वर्ड निकै मिठो लाग्यो कि मलाई।
हजुर,
तपाईँ गीत सङ्गीतको एउटा विद्यार्थी भन्छ नि मान्छेले त दुई चारवटा एल्बम निकालेपछि म ठुलै मान्छे हो भन्छन्।
अब हुन त धेरै मान्छेहरू त्यस्तै छ अहिले। पछिल्लो समय अलिकति लोकप्रियता नबुझेको होइन, वास्तविक जस्तो म फलाना गीतको गायक हो, म गायक हुँ र मैले गाएको गीत चाहिँ हिट पनि छ, यति दर्शकले हेरिदिनु भएको छ, उतिले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ भनेर चाहिँ उहाँले भन्ने गर्नुहुन्छ।
हजुर।
तर वास्तवमा एउटा गीत बन्द कोठाभित्र इयरफोन लगाएर हामीले गीत रेकर्ड गरेर कम्प्युटरमा एडिट गरेर बनाए जस्तो वास्तविक कलाकारको जिन्दगीमा रियल लाइफमा नहुन पनि सक्छ होइन। कतिपयले के गर्छन्, एल्बम ल्याउँछन् बजारमा, गीत पनि चल्छ, तर लाइभ कार्यक्रममा जाँदाखेरि सुरमा नगाउने, तालमा गाउन नजान्ने होइन, र रेकर्ड गरेको आवाजभन्दा धेरै फरक आउने यस्तोहरू पनि हुन्छ।
हो हो हो।
किनकि एउटा हामी विद्यार्थी, एउटा सङ्गीतको विद्यार्थी हौँ र हामीले सिक्नुपर्ने धेरै छ भनेर चाहिँ नबुझेको कारण पनि यस्तो भइरहेको छ है। अब यसमा देखिन्छ कतिपय, अब सबैलाई नभनौँ र सबै नबुझेर लागेको पनि छैन, धेरै मान्छेहरू बुझेर लाग्नु भएको छ। सबैभन्दा पहिला चाहिँ मेरो अग्रजहरू, मेरो आदरणीय दाईहरू, मैले जसलाई गुरु मानेको छु, मेरो अग्रज सबै मेरो गुरु हुनुहुन्छ।
हजुर
म सबै गुरुहरूप्रति एकदम नमन व्यक्त गर्न चाहन्छु, दशौँला जोडी एकदम सम्झिन चाहन्छु।
हजुर।
उहाँहरूले गाएका गीत सङ्गीतहरू सुन्दै आजसम्म यो स्थानसम्म म आएको छु। हुन त मैले चाहिँ म यो स्थानसम्म भन्दा पनि मेरो आफ्नो एउटा छुट्टै त्यस्तो खालको मैले अग्रज एउटा स्थान त बनाएको छैन, बनाउने प्रयासमा छु होइन। त्यसैले म आफूलाई एउटा सङ्गीतको विद्यार्थी मान्छु र सिक्नुपर्ने धेरै नै छ।
तपाईँ धेरै अग्रजहरूका कुराकानी गर्नुभयो, जस्तै हुन्छ नि त कहिले कसो के हुन्छ भने गीत सङ्गीतहरू सुन्दै गर्दा जब तपाईँ हुर्किँदै जानुभयो, अहिले तपाईँ 8-9 वर्ष भयो गीत सङ्गीतमा लाग्नुभएको भने 8-9 वर्षभन्दा पहिलाका गीत सङ्गीतहरूलाई सम्झिँदा तपाईँले सुरुमा कसको गीत सुनेर तपाईँ प्रभावित हुनुभयो?
हजुर हजुर। सुरुमा त अब त्यही नै हो, अब हामी सबैका अग्रणी व्यक्तित्वहरू नारायण रायमाझी दाईलाई धेरै सम्झिन्छु म।
हजुर।
उहाँका गीतहरू हुन त कसले गाउँदैन र होइन, कसले मन पराउँदैन र, उहाँका गीतहरू एकदम अमर छन्।
अँ
दाईका गीतहरू पनि एकदम, दाईको गीतहरूबाट म एकदम प्रभावित। त्यस्तै राजु परियार दाईको आवाज, उहाँको गाउने शैली होइन। राजु दाई पनि यो कलाकारिताको क्षेत्रमा नेपाली लोकदोहोरीको धरोहर सबैभन्दा अग्रपङ्क्तिकै मान्छे मैले मान्ने गरेको छु।
एकदमै स्टारै मानिन्छ। हजुर।
हजुर। त्यस्तै गरी अब हरि देवी कोइराला दिदी, उहाँ दिदी आफैमा पनि एकदम सहयोगी, कलाकारको पनि अग्रज हुनुहुन्छ। दिदीले चाहिँ अब मलाई पनि भाइको आवाज एकदम मनपर्छ, गीत सङ्गीतको क्षेत्रमा भाइ अगाडि बढ्नुपर्छ भनेर उहाँले 6 महिनासम्मको निःशुल्क एउटा क्लासको व्यवस्था पनि गराउनु भएको, दिदीले आफैले पेमेन्ट दिएर होइन।
ओहो हो।
नमराज बराल मेरो सङ्गीत गुरु हुनुहुन्छ पोखरामा, त्रिवेणी सङ्गीतालय, त्यहाँ चाहिँ उहाँले 6 महिनासम्म मलाई निःशुल्क उहाँले आफ्नै गोजीबाट चाहिँ पैसा भरेर मलाई सङ्गीत सिक्नको लागि पनि एकदम प्रेरित गर्नुभएको थियो।
ए हजुर।
दिदीलाई पनि सम्झिन चाहन्छु।
भनेपछि हरिदेवी कोइराला।
उहाँको पनि गीतहरू एकदम जस टिपिकल अनि वास्तविक नेपाली छोरी चेलीले होइन, एउटा चाहिँ समाजमा कस्तो खालको गीत सङ्गीत चाहिन्छ त्यस सब विषयलाई चाहिँ समेटेर उहाँले गीतहरू गर्नु।
तपाईँ पहिलोपल्ट जब हरिदेवी कोइरालालाई अथवा राजु परियारलाई, नारायण रायमाझीलाई उहाँहरूका गीत सुनेर हुर्किँदै गर्दा उहाँहरूलाई पहिलोपल्ट भेटघाटको अनुभव कस्तो रह्यो?
हजुर हजुर। सबैभन्दा पहिला अब नारायण रायमाझी दाईका गीतहरू त धेरै गाएँ, तर एउटा चाहिँ राष्ट्रिय नाचघर काठमाडौँमा मैले रेलीमाई गीत भनेर चाहिँ गाएको छु। मलाई सम्झी रेलीमाई नरहु है आमा, तिम्रो छोरो रेलीमाई जिउँदैछ र। यो राष्ट्रिय नाचघरमा मैले लाइभ गाएको थिएँ दाईको अगाडि, पहिलोपटक उहाँको अगाडि नै बसेर चाहिँ उहाँको गीत गाउनु पाउँदा एकदम खुसीको चाहिँ महसुस भएको थियो।
हो।
त्योभन्दा पहिला चाहिँ राजु परियार दाई एकल साँझ थियो, राजु परियार दाईको पोखरामा है।
पोखरामा हजुर।
राजु दाई गीत धेरै मन पर्थ्यो र भेट्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भनेर पहिलोपटक भेट्दाखेरि पोखरा नाचघरमा, पोखराको चाहिँ सभागृह हलमा प्रोग्राम लाइभ त्यो कार्यक्रम हेर्न जाँदाखेरि मैले राजु दाईसँग हात मिलाएँ र पहिलोपटक भेट्दाखेरि म एकदम खुसीले रोएको पनि थिएँ।
सभागृहमा हजुर।
हजुर
अनि तपाईँलाई जब यो नारायण रायमाझीले यो गीत ठ्याक्कै उहाँकै आवाज जस्तै तरिकाले गाउनु हुँदो रहेछ, गाउनुहुन्छ, उहाँले के प्रतिक्रिया दिनुभयो नारायण रायमाझीले?
हजुर हजुर। दाई धेरै खुसी हुनुहुन्थ्यो। दाई त त्यसै नै खुसी हुनुभयो। दाईले भन्नुभएको थियो, भाइहरूको जस्तो त मैले गाउन सक्दिनँ, तर उहाँले चाहिँ एउटा सानो एउटा बच्चालाई पनि उहाँको माया गर्ने तरिका होइन एकदम राम्रो के, भाइहरूको जस्तो मैले गाउन त सक्दिनँ तैपनि मैले भन्दा मिठो गाउनु होला, अल the best भन्नुभएको थियो दाइले।
तरिका।
तर दाइको अगाडि नै मैले खुलेर गीत गाएँ, खुसी पनि लाग्यो र आज चाहिँ निकै भाइरल पनि भइरहेको छ।
हरिदेवी कोइरालाजी तपाईँसँग कसरी प्रभावित हुनुभयो?
दिदी पनि हाम्रो लोककवि अलिमिया बाङ्मय प्रतिष्ठान मार्फत एउटा रेडियो अन्नपूर्ण मार्फत एउटा लोकगीत कार्यक्रम भएको थियो।
ए
त्यही कार्यक्रमको सिलसिलामा पनि दिदीसँग भेटघाट भएको। हुन त म एउटा पोखराकै मान्छे, दिदी पनि त्यहीँको पोखराकै मान्छे होइन, हामी सम्भवतः धेरै ठाउँमा भेट पनि भइन्छ।
र दिदीले माया गर्नुहुन्छ, उहाँको मन एकदम हृदय ठुलो छ।
तपाईँलाई उहाँले त्यो ठुलो हृदय भएको त्यो हृदयले तपाईँलाई आफ्नो गाउँले सम्झेर सहयोग गर्नुभयो कि तपाईँको गलालाई देखेर, गलालाई बुझेर?
हजुर। मेरो कला, अब मेरो कला र मेरो चाहिँ पारिवारिक स्थिति बुझेर उहाँले चाहिँ म त्यति ठुलो चाहिँ हजुर हजुर
तपाईँलाई हुन त मैले तपाईँको कुरा काटेँ, तपाईँलाई यस्तो लागेको थियो कहिले जिन्दगीमा जब तपाईँ गीत सङ्गीतलाई माया गर्न थाल्नुभयो, जिन्दगीमा मैले चाहिँ यस्तो ठुलो कलाकारबाट यसरी स्पोन्सर भएर प्रायोजित भएर यसरी सिक्न पाएर म आज यो ठाउँमा केही गीत सङ्गीतहरू लिएर यसरी बाहिर स्टेजमा जान पाउँछु भन्ने लागेको थियो?
हजुर
कतिपय अवस्थामा के हुन्छ भने ठुल्ठुला कलाकारहरूले पछिल्लो समयमा अथवा नयाँ कलाकारलाई वास्ता गर्दैनन् भन्ने जुन जनमानसको गुनासो छ नि त।
हजुर। अब यसमा यस्तो छ, अब हुन त कतिपय मान्छेहरू मै खाउँ मै लाउँ भन्नेहरू भावनाका छन् होइन। अब स्टेज महोत्सवहरूमा अब फ्रीमा भयो भने जहाँ पनि समेट्ने, पैसा दिन नपर्ने त्यस्तो भयो भने जहाँ पनि समेट्ने, जहाँ पनि लाने गर्छन्। पछिल्लो समय अब धेरै सङ्घर्षहरू गर्दै जाने क्रममा एउटा घर व्यवहार चल्न पनि पर्ने हुन्छ होइन।
पऱ्यो पऱ्यो।
त्यही भएर अहिले पारिश्रमिकको कुरा गर्दाखेरि अब आफ्नो अब मन मिल्यो अथवा भनौँ न आफूलाई नै फाइदा हुने भयो भने अब लिएर हिँड्ने कुरा हुन्छ, नत्र भने हाम्रो पछिल्लो समयको अलिकति परिपाटी नेपाली लोकसङ्गीतको मात्र नभई हरेक एउटा सङ्गीतको क्षेत्रमा पो एकदम भित्रभित्रै अलिकति उहरू छ कि त्यस्तो पनि छ।
तपाईँको जब तपाईँले गीत सङ्गीतहरू गाउँदै जानुभयो, अब तपाईँ एल्बम निकाल्नुपर्छ भन्नेतिर लाग्नुभयो होला, कहिले निकाल्नुभयो पहिलो एल्बम?
मेरो चाहिँ त्यति बेलै मैले कास्की लोकतारा आइडल जितेको थिएँ 2066 सालमा। त्यति बेला पहिलो गीत रेकर्डको स्पोन्सर जे होस् मैले पाएको थिएँ। त्यति बेला मलाई चाहिँ हजुर कास्की लोकतारा 2066 सालमा, त्यो 2066 सालमा मैले एउटा पहिलो गीत रेकर्ड गरेको थिएँ, निष्ठुरले के गर्थ्यो भन्ने।
कास्की लोकतारा, यो लोकतारामा तपाईँ जब यसरी विनर हुनुभयो, एउटा विजेता हुनुभयो, कतिको दुःख भयो त्यो बेलामा?
हजुर। त्यो बेलामा मैले खासै दुःख पाइनँ, मलाई चाहिँ सबैको सपोर्ट पनि भयो होइन। त्यति बेला मैले एउटा गीत गाएको थिएँ, त्यो निकै भाइरल पनि भएको छ अहिलेसम्म।
सुनौँ न अहिले, गाओस् न।
त्यति बेला फाइनल चरणमा मैले गाएको थिएँ। धेरैको मोबाइलमा हुनसक्छ त्यो गीत, हुन त मैले प्रायः ठाउँमा गाउने पनि गरेको छु। यो गीतका सर्जक हुनुहुन्छ शिर थापा दाई, दाईलाई मनदेखि एकदम सम्झिन चाहन्छु किनभने हामीले अग्रजको जहिले पनि ख्याल गर्नुपर्छ होइन। हामी जसका गीत गाएर अगाडि बढ्यो त्यसको नाम हामीले लिनै पर्ने हुन्छ। दाईलाई धेरै सम्झिन चाहन्छु। धानको बाला शैलीको दाईको कपनी, दिनको झल्को शैली रातिको सपनी, धानको बाला शैलीको दाईको कपनी, दिनको झल्को शैली रातिको सपनी, दिनको झल्को शैली रातिको सपनी।
निकै सुमधुर आवाजमा, सुरिलो भाकामा यो आवाज सुनाउनु भयो। अब भने यति बेला सामुदायिक रेडियो जागरण 93.6 मेगाहर्ज सुनेर बस्ने प्रिय श्रोताको लागि आयुष परियारले आवाज भर्नुभएको यो आवाज फेरि पनि म तपाईँको लागि उठाउँछु, न्याउली चरी। ठिक छ नि, होइन गइरहेछ नि, केही अप्ठ्यारो त भएको छैन होइन?
एकदम ठिक छ।
तपाईँ त एकदम ऊ हुनुहुँदो रहेछ, यो भन्नु पर्थ्यो मलाई पहिले। म एकदम यो भने चाहिँ तपाईँको एकदम राम्रो कुरा हो क्या, बेस हो क्या होइन?
ए हजुर।
जस्तै तपाईँ मेरो तर्फबाट सल्लाह तपाईँलाई यो चाहिँ तपाईँले भन्नुपर्छ। यो भनेर चाहिँ अहिले त तपाईँको ऊ भइसक्यो, के भन्छ, जताततै यो आइडलको नाममा तथानाम भयो। तर 66 साल भने त नितान्त तपाईँ भने त नितान्त तपाईँको कलालाई सम्मान गरिएको अवस्था हो नि।
हजुर,
अहिले त्यस्तो छैन, तर त्यो बेलामा चाहिँ
एकदमै। अहिले पछिल्लो समय एउटा व्यावसायिक रूपमा पनि फलानुलाई जिताउनुपर्छ, जसले बोरामा पैसा उठाएर ल्याउँछ नि त।
गयो। त्यही त हो, त्यसलाई त्यस्तो भयो। तर त्यो बेलामा चाहिँ तपाईँले एकदम गर्नुभयो कि यो भने त एकदम ठुलो कुरा, तपाईँको त यो त ठुलो अवार्ड हो नि